हेलो गाइज, मेरो चाहिँ न्यू भ्लग है गाइज। आज चाहिँ म नेपालगञ्जमा केही सपिङ गर्न जाँदैछु। हामी चाहिँ मेन चाहिँ सिम कार्ड झिक्न जाँदै हो। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले भर्खर यो रिक्सा चढिरहेछौँ। यो नेपालगञ्जमा चाहिँ यस्तो रिक्सा चल्छ है गाइज। यो चाहिँ सेतु विक चोक हो। अनि यहाँ चाहिँ एकदमै सबै सामान पाउँछ। यो न्यु रोड साइडमा पर्छ, यो नेपालगञ्जको चाहिँ न्यु रोड हो। यहाँ चाहिँ हजुरले सबै सामानहरू पाउनुहुन्छ। तर नेपालगञ्जको सबैभन्दा महँगो बजार हो है यो चाहिँ। महँगो, अलिकति महँगो सामानहरू पाउँछ यहाँ। अनि यहाँ चाहिँ यस्तो हुन्छ, उता उता फेरि सस्तो बजार नि छ, त्यहाँ पाउने 1000 रुपियाँको सामान यहाँ चाहिँ 2000 2500मा पाउँछ।
टुके रिक्सा हो है गाइस, नेपालगञ्जको सबैभन्दा बढी यही नै चल्छ टुके रिक्सा,
यहाँ चाहिँ त्यति महँगो छ यता।
चार्जिङवाला हो यो। नेपालमा यस्तै हो बाटो बाटोमा गाई।
गाईहरू कस्तो, नेपालमा यस्तै हो, बाटो बाटोमा गाई भेटिने।
यो चाहिँ लौडा यहाँ
यो चाहिँ मेरो सोल्टा हो गाई।
10 सब्सक्राइबर छ मुझे नै बिहान 10वटा सब्सक्राइबर।
गइरहेछौँ अब सिम झिक्ने, अनि त्यसपछि केही सामानहरू किन्छु, लुगाहरू।
यो चाहिँ नेपालगञ्जको न्यु रोड हो है गाइस,
अनि यो चाहिँ एलिजा कलेक्सन, यहाँ चाहिँ एकदम टिकटकमा देखाएको थिएँ मैले यो एलिजा कलेक्सन, जो भाइरल छ यता चाहिँ।
नेपालगञ्ज न्यु रोड। यहाँबाट अनि 200 मिटर टाढो चाहिँ बागेश्वरी मन्दिर।
यहाँभन्दा 200 मिटर अलिक तल चाहिँ बागेश्वरी मन्दिर छ, नेपालगञ्जको सबैभन्दा ठुलो मन्दिर बागेश्वरी टेम्पल।
यो चाहिँ नेपालगञ्जको सबैभन्दा महँगो मार्केट है। उता के अरे घरवाली टोल, नेपाली घरवाली टोलतिर पाउने उतातिर जाँदाखेरि 2000
त्यहाँ पुगेपछि त्यो नि देखाउँछु तपाईँहरूलाई। यो विशाल मार्ट भन्ने चाहिँ एकदमै फेमस छ है यहाँ नेपालगञ्जमा चाहिँ। यहाँ चाहिँ एकदम महँगो महँगो सामानहरू राम्रो राम्रो पाउँछ, राम्रो क्वालिटी राम्रो ब्रान्डको।
यो चाहिँ कपडाको ठाउँ हो, नेपालगञ्जको सबैभन्दा महँगो, यहाँ सबै पाउँछ।
यहाँ चाहिँ जसरी नै घुम्नु होला। यो चाहिँ नेपालगञ्जको न्यु रोड साइडमा पर्छ। तपाईँले तलबाट आउनुहुन्छ भने त्रिभुवन मोडबाट, अनि माथिबाट आउनुहुन्छ भनेपछि बसरबाट आउँदाखेरि अनि रिक्सालाई यहाँ रिक्सा जति नै पाउँछ क्या। अनि कहाँ रिक्सालाई भन्ने, अनि न्यु रोड साइड लैजानु भनेपछि उहाँले ट्याक्कै यहीँ ल्याइदिन्छ। हेर्नु कति दामी छ यताउतामा। अब सपिङ गर्ने हो, अब कस्तो गर्छु अब पछि तपाईँलाई देखाउँछु। पहिला चाहिँ उसको सिम कार्ड झिक्छौँ हामी।
बागेश्वरी मन्दिर है गाइस, बागेश्वरी मन्दिरको इन्ट्रान्स।
यो चाहिँ बागेश्वरी मन्दिर हो, यो चाहिँ इन्ट्रान्स हो बागेश्वरी मन्दिरको।
क्लब
गेट चाहिँ अहिले दामी बनाएर छ। यो चाहिँ पार्किङ, गाडीहरू पार्किङ गर्नु मिल्छ यहाँ चाहिँ।
यो बागेश्वरी मन्दिरको बाउन्ड्री यो चाहिँ पार्किङ एरिया।
गेट चाहिँ पहिला चाहिँ थिएन, यहाँ चाहिँ पहिला पसलहरू थियो पुरै, अहिले चाहिँ पसलहरू हटाएर गेट बनाउनु भएको रहेछ।
यहाँबाट चाहिँ 1 किलोमिटर हुन्छ है त्रिभुवन मोड।
सो हामी चाहिँ जाँदैछौँ अब।
हामी चाहिँ एक्चुअली सिम गइरहेको छौँ।
यो चाहिँ अब त्रिभुवन मोड भन्छ है, यसलाई त्रिभुवन मोड भन्छ।
मात्र ए छुट्यो यार, यता यतातिर
यहाँ चाहिँ यहाँबाट चाहिँ अलिक सामानहरू अलिक सस्तो पाउने ठाउँ हो यो चाहिँ।
सामानहरू यहाँ सस्तो हुन्छ।
अनि यहाँबाट अलिक सामान सस्तो पाउँछ यहाँ। यता यो पसलहरूमा चाहिँ सामान अलिक सस्तो सस्तो पाउँछ भनौँ न।
नेपालगञ्जको लास्ट भिड हुने ठाउँ यहाँ ट्राफिक,
यो चाहिँ एकदमै भिडभाड हो चाहिँ, यहाँ चाहिँ एकदम भिडभाड हुन्छ।
यो चाहिँ ट्राफिक एकदम
यहाँ चाहिँ अलि धेरै ट्राफिक हुन्छ, यहाँ मान्छेहरू एकदम आवत जावत गरेर आउँछन् यहाँ चाहिँ।
बादलले के चोरे चोरेर होला कि त्यहाँ लड्छ।
फ्रेस फुड सेन्टर, बुढे फ्रेस फुड। यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँ चाहिँ ज्वेलरीहरू पाउँछ, गहनाहरूको पसल, सुन पसलहरू।
पुतला लगाएको
अनि यहाँ एकदमै सुन पसल अनि फेन्सी पसल बाहेक अनि रासनहरू नि पाउँछ यता, घरको घराइसे सामानहरूको, अनि कस्मेटिक सामानहरू नि पाउँछ यता।
हेर्नु
मैले चाहिँ घरमा आएर रेकर्ड गर्नु कारण म चाहिँ पहिला पहिला फर्स्ट फर्स्ट टाइममा बनाउँदैछु भिडियोहरू, अनि मसँग माइक्रोफोनहरू पनि छैन, त्यही भएर साउन्ड चाहिँ अलिक क्लियर आउँदैन नि त माइक्रोफोन नभए।
भइसक्यो।
त्यही भएर यता सबै सामानहरू पाउनुहुन्छ है तपाईँले।
यहाँ ज्वेलरीहरू एकदम धेरै हुन्छ है यहाँ।
यहाँबाट अनि सिधै नेपालगञ्जको एक मात्र सरकारी अस्पताल भेरी अस्पताल पनि जान सक्नुहुन्छ, भेरी अञ्चल अस्पताल यहाँबाट सिधै तल।
माइक छैन गाइस, भोइस चाहिँ मैले घरमा गएर हाल्छु किनभने माइक छैन नि त गाइस, त्यही भएर बाहिरको साउन्ड धेरै सुनिन्छ कि मेरो भन्दा नि।
अनि यहाँनिर यस्तो भिड हुन्छ कि कस्तो अटोले रोकिरहेको थियो हामीले त्यहाँनिर। अनि यहाँ चाहिँ धेरै धेरै एकदम चल्ने मार्केट हो कि दिनमा चाहिँ एकदम चल्छ यो मार्केट चाहिँ।
यहाँ चाहिँ हक सबै पाइन्छ।
यहाँ धेरै मान्छेहरू हुन्छन्।
यो चाहिँ यहाँ ज्वेलरीहरू हुन्छ।
यहाँ नेपालगञ्जमा चाहिँ प्राय एकदम यो कर्णालीसँग जोडिएको भएर यो कर्णालीको मान्छेहरू प्राय यहीँ नै हुन्छन् कि। कर्णाली जस्तै हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, दैलेखहरूको मान्छेहरू प्राय यहीँ आउँछन् सामानहरू लिन। अनि ज्वेलरी चाहिँ एकदम धेरै छ यहाँ चाहिँ।
नेपालको सबैभन्दा गर्मी हुने ठाउँ।
अनि एकदम यहाँ चाहिँ सटरहरू नि एकदम महँगो हुन्छ यता। अनि यहाँबाट तल गयो भने अब हामी चाहिँ नर्स के अरे भेरी अञ्चल अस्पतालमा पुग्छौँ। अनि भेरी अञ्चल अस्पतालभन्दा अलि माथि चाहिँ अनि हाम्रो नेपाल टेलिकमको अफिस छ। अनि त्यहाँबाट हामीले सिम लिने हो आज, एउटा नयाँ सिम।
यसलाई के भन्छ त्रिभुवन चोक है,
यो चाहिँ भानुभक्त चोक भन्छ यसलाई, बिपी चोक भन्छ यसलाई, भानुभक्त, सरी भानुभक्त चाहिँ माथि हो, यसलाई बिपी चोक भन्छ।
यो चाहिँ त्रिभुवन चोक है गाइस। हामी चाहिँ अब नेपाल टेलिकम जान लाग्यो यसको सिम।
यहाँबाट अनि 300 मिटर अगाडि ट्याक्कै हाम्रो नेपाल टेलिकम छ,
अरे इससे अच्छा तो ये मर क्यों नहीं गया इतना बकचोदी करता था, इतना भ्लग भ्लग लगा रखा है, करता है।
जाँदैछौँ। सो हेर्नु होला कस्तो लाग्छ भिडियो। अब दिनकै भ्लगहरू आउँछ है गाइज, सब्सक्राइब। मैले इक्जाम दिएको, मैले 12को इक्जाम दिएको यतै हो।
गाइज, यसले यस्तो हेरेर बोलेको छ, प्लिज है, एकदम सब्सक्राइबर एक दिन यसले नै मेरो भिडियोमा आउँछ
मैले 12को इक्जाम दिएको स्कुल चाहिँ, स्कुलको नाम चाहिँ बिर्सेँ मैले। मेरो सेन्टर चाहिँ यहीँ पढेको थियो। म चाहिँ पढ्न चाहिँ धम्मजीमा पढे हो, अनि मेरो सेन्टर चाहिँ यहाँ पढेको थियो।
ल, यसले च्यालेन्ज गर है गाइज। ल च्यालेन्ज हेर्नु, च्यालेन्ज।
यसले के भनिरहेको छ। अनि त्यसपछि जाँदैछौँ, अब के हुन्छ गाइज। माइक्रोफोन हाम्रो नभएर साउन्ड नै राम्रो आउँदैन कि हाम्रो, अनि माइक्रोफोन लिन्छु पछि बिस्तारै। अनि भ्लगहरू राम्रो हुँदै गयो भने माइक्रोफोन लिने एउटा एउटा, अनि राम्रो भइहाल्छ पछि।
लास्टमा म पनि भिडाउँछु होला।
तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो एकदमै, भिडियोलाई पुरा हेरिदिनु पऱ्यो गाइज, प्लिज हामीलाई पनि सपोर्ट गरिदिनु।
गाइज, 10 के प्लिज है, सेयर गरिदिनु, 10 जनाले सेयर गरिदिनु।
10 सब्सक्राइबर छ। मलाई याद आयो, यसले के भन्दा थियो तेरो यो भिडियोमा 10भन्दा बढी भ्युज आयो भने म मेरो कान काटिदिन्छु समथिङ यस्तै भन्दा थियो यसले, लास्टै हेपेर बोल्दा थियो गाइज।
सपिङमा गाइज, मैले चाहिँ इक्जाम दिएको यहीँनिर हो।
सबैले सपोर्ट गरिदिनु, सेयर गरिदिनु है।
कहाँनिर मैले 12को इक्जाम दिएको यो चाहिँ कतै हो, यतै मलाई चाहिँ थाहा छैन।
10भन्दा बढी भ्युज चाहिँ आउनै पऱ्यो है, म धेरै भन्दिनँ, 10 गर्नु पऱ्यो यो भिडियोमा। हो, यहीँभित्र मैले इक्जाम दिएको, 12को इक्जाम दिएको गाइज। अब चाहिँ हामी नेपाल टेलिकममा पुग्न लाग्छौँ है।
योभन्दा 3 वर्ष पहिला यहाँ 12को इक्जाम दिएको।
नेपाल टेलिकम कस्तो छ त्यो पनि हेर्नु तपाईँहरूले।
यहाँभित्र हो, यहाँभित्र।
नेपाल टेलिकम राष्ट्रको सञ्चार।
यहीँभित्र हो।
यहाँभित्र मैले इक्जाम दिएको। यहाँभित्र एउटा स्कुल छ त्यहाँ चाहिँ सरकारी स्कुल, अनि त्यसमा सेन्टर पढेको थियो हाम्रो योभन्दा 3 वर्ष अगाडि।
Nepal telecom guys, this is Nepal telecom.
अनि यो चाहिँ Nepal telecom हो, नेपालगञ्जको नेपाल टेलिकम।
बबाल छ टेलिकमको बिल्डिङ चाहिँ।
अब हामी चाहिँ पुग्यौँ, यहाँबाट झर्छौँ, अब भित्र लाग्छौँ हामी।
नेपाल टेलिकमको इन्ट्री
अब हेरौँ सिम चाहिँ झिक्ने। अनि यहाँ चाहिँ कस्तो दामी बिल्डिङ छ कि यहाँनिर, अनि अन्डरग्राउन्ड पार्किङ पनि छ यसमा, बेसमेन्ट पार्किङ।
अन्डरग्राउन्ड पार्किङ पनि रहेछ यहाँनिर।
भिडियो बनाउनु चाहिँ मिल्छ मिल्दैन थाहा भएन मैले, तर भित्र छिर्दाखेरि चाहिँ मैले भिडियो बनाएन, किनभने केही नियमहरू हुन्छ नि त, त्यही भएर सिधै पछि। अब गाइज हामीले सिम पनि झिक्यो।
सिम झिक्न गयौँ र लास्टै रमाइलो भएको थियो।
सिम झिक्न चाहिँ केही टाइमै लाग्दैन, अनि त्यही 15 मिनट जति लाग्छ फर्म भर्ने, अनि दुईवटा फोटो लिने, अनि दुईवटा होइन एउटा फोटो लिने, अनि फर्म भऱ्यो भने सिम चाहिँ पाउँछ है तपाईँहरूले।
साइडमा दामी दामी चप्पल हेर्ला एउटा यहाँनिर आइज त चप्पल हेरौँ। अब हामी चप्पल किन्नेवाला छौँ। हामी चप्पल किन्नेवाला छौँ।
हामी चाहिँ जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाँदैछौँ, किनभने त्यहाँ माथि हामीले नास्ता खाने हो, बिहानदेखि केही खाएको छैनौँ हामी दुईजनाले।
चप्पल यो चाहिँ नेपालगञ्जको धेरै हस्पिटलको रोड है गाइस।
अनि गर्मी चाहिँ ठिकठाकै छ अहिले। नेपालगञ्ज भनेको अब नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो नि त, त्यही भएर अहिले एकदम ठिकै छ, त्यति गर्मी पनि छैन त्यति जाडो पनि छैन, अहिले चाहिँ एकदम ठिक छ। अब वैशाखदेखि एकदमै यहाँ गर्मी हुन थाल्छ। वैशाखमा त काठमाडौँ गइहाल्ने हो नि त म, मलाई केही फरक पर्दैन। अब यहाँको गर्मी सहिसकेँ मैले, यहाँ बस्न थालेको पनि 2016-17देखि हो, धेरै भइसक्यो यहाँ बस्न थालेँ।
फाइनली सिम पनि झिकियो।
हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन गर्मी, त्यो ठिकै छ भनौँ न।
क्यामेरा कस्तो छ तर यस्तो छ अनुहार देख्दैन हामीले त
टाइम टाइममा आफ्नो अनुहार नै देखाइरहेको छु मैले।
थाहा छैन के गाइज। अब म पनि प्रीति जस्तै बन्न चाहन्छु, फुल्ली सपोर्ट गाइज।
अब कपाल पाल्न खोज्दैछु नि त, कपाल पाल्यो भने कस्तो हुन्छ अब हेरौँ।
अब जाउँ खाता खोल्नु।
नेपालगञ्जमा चाहिँ प्रायः फुटपाथमा सबै कुरा पाउँछ क्या यहाँनिर।
कुन ब्याङ्कमा खोल्ने? मेरो सपिङ हाल्यो है। अब चाहिँ म घर जाँदैछु गाइज।
अनि गाइज हामीले सामानहरू किन्यो होइन, यो अन्डा भयो, यो चाहिँ मासु, अनि यहाँ चाहिँ मेरो ज्याकेटहरू, अनि त्यसपछि प्यान्ट चप्पलहरू छ मेरो।
मासु गाइज, अन्डा। अनि यो चाहिँ मेरो ज्याकेट हो, म घरमा गएर देखाउँछु कस्तो देखिन्छ। यो चाहिँ मेरो पाइन्ट, यो चाहिँ मेरो चप्पल।
आज टोटल्ली हामीले 10,000सम्मको सपिङ गरेँ मैले मेरो लागि।
लगभग आज कति सपिङ गरेको छ लगभग 9-10 हजार।
अनि धेरै दिन भएको थियो मैले नेपालको सामानहरू नकिने, अनि लुगाहरू, अनि जस लुगाहरू किन्यो,
लगभग 10,000 भन्दा बढी लुगामा मात्रै, फेरि अनुहारमा अलग पैसा चाहिँ टन्नै गयो।
त्यस्तै हो गाइज।
यो चाहिँ यहाँभित्र हो,
अनि यो चाहिँ कारकान्दो चोक भन्छ यसलाई। कारकान्दो चोकभन्दा भित्र चाहिँ हाम्रो घर छ, यहाँबाट भित्र जानुपर्छ।
यो चाहिँ कारखाना
यो चाहिँ सूर्यगाउँ जाने बाटो, यो बाइपास भन्छ यसलाई, बाइपास रोड। यहाँबाट बसपार जान पनि मिल्छ है गाइज। यस्तै हो। अब यहाँबाट चाहिँ ट्याक्क बसपार छिर्छौँ हामी।
हामी चाहिँ यहाँबाट चाहिँ
यो चाहिँ ट्याक्कै कारकान्दो चोक भन्छ है यसलाई। कारकान्दो चोकबाट भित्र छिर्यो भने बसपार जाने बाटो आउँछ, राधाकृष्ण मन्दिर आउँछ।
यहीँ चाहिँ हामी नास्ता खान
राधाकृष्ण मन्दिरबाट तपाईँ चाहिँ राइट लाग्नुभयो भने चाहिँ बसपार पुग्नुहुन्छ, स्ट्रेट जानुभयो भने सूर्यगाउँ पुग्नुहुन्छ तपाईँहरू।
जाउँ चल त्यसमा बब्बाल।
ऊ त्यो चाहिँ राधाकृष्ण मन्दिर हो। मैले एकदमै मान्ने भगवान्, मैले जहिले पनि ढोगिरहेको हुन्छु उहाँ भगवान्लाई।
गाइज, मेरो सामान चाहिँ म घरमा याद गर्छु। राधाकृष्ण मन्दिर अहिले हामीलाई कुनै माइक्रोफोनहरू छैन, सामान चाहिँ घरमा के हामी चाहिँ फर्स्ट भ्लगर क्यामेरा म याद गर्छु।
म बेङ्गलोर जाँदाखेरि पनि यो भगवान्लाई ढोगेर गएको थिएँ, भगवान् मैले राम्रै पैसा कमाएर छिट्टै आओस् भने उहाँलाई ढोगेको मैले प्रार्थना गरेको पुग्यो मलाई, जहाँसम्म लाग्छ मलाई एकदमै फुलफिल पुग्यो, मैले पैसा नि कमाएँ।
अनि हामी चाहिँ क्यामेरामा एड गर्छौँ गाइज।
अब यहाँबाट यहाँ चाहिँ तरकारी पसलहरू छ।
हाम्रो भिडियो
अनि रोड चाहिँ कति दामी छ यहाँ चाहिँ। अब जे होस् राम्रै विकास भएको छ भनौँ न नेपालगञ्जमा, जे होस् मन पऱ्यो मलाई।
काठमाडौँमा ट्याक्सी पठाउ भन्छ नि, पठाउ के सबैभन्दा पठाउ र यहाँको। अनि यहाँ नेपालगञ्जमा चाहिँ सबैभन्दा बढी चल्ने भने टुकटुकै
उहाँ दाइले हामीले बाटोमा सोधेको अटो चलाएर दिनमा कति पैसा कमाइ हुन्छ भनेको, उहाँले अटो चाहिँ उहाँको चाहिँ ऊ हो अरे, के अरे भाडामा हो अरे, अनि रेन्टमा चलाएर हो अरे।
ई रिक्सा चल्छ गाइज। यता भाडा त्यति महँगो छैन, सस्ता नै हो भाडा एकदमै।
अनि 1000 रुपियाँ चाहिँ साउलाई दिएर त्यही 1000-1500 बच्छ भन्नुहुन्थ्यो। भने चाहिँ महिनाको 30-35 हजार चाहिँ, 30-45 हजार चाहिँ एकदम राम्रोसँग कमाइ चाहिँ हुँदो रहेछ अटो चलायो भने।
नेपालगञ्जको ऐन पनि कम छ अरे अरू सहरभन्दा।
अनि उहाँले भन्नुहुन्थ्यो अनि घरको भाडा साडा तिरेर खर्च सर्च घटाएर 10,000 नि बच्दैन भन्नुभएको थियो। हो ठिकै हो होइन, नेपालगञ्जमा महँगो छ, पहिलाको जस्तो छैन यहाँ।
मैले अघि कस्तो भ्लग बनाउनु बिर्सेँ कि, नत्र मैले चेक गरेर भ्लग।
अनि यहाँनिरको घर चाहिँ मलाई एकदम मनपर्ने कि पहिलादेखि नै एकदम मन पर्थ्यो यो घर चाहिँ।
ल है गाइज,
पहिला म यहाँ फर्स्ट फर्स्टमा यहाँ आउँदाखेरि यो बाटो पिच थिएन।
तेरो फोटो
अनि यहाँ चाहिँ सबभन्दा राम्रो घर भनेकै त्यही थियो, अहिले देख्यो नि त्यो यो घरहरू त्यस्तो बनेको थिएन त्यतिखेर।
अनलाइनमा हेर्नको लागि। अनि गाइज यो चाहिँ सूर्य गाउँ चोक भन्छ यहाँ।
यो बाटो नि त्यति यत्रो ठुलो थिएन पहिला, सानो बाटो थियो, कच्ची बाटोहरू थियो पहिला। अनि यो घर चाहिँ थियो पहिला, अनि यिनीहरू पनि थिए। अनि यो चाहिँ चोक भयो कि सर्कल भएर यहाँ चाहिँ छ जे होस् हाम्रो चाहिँ घर अब।
यहाँभित्र अगाडि
अनि यहाँबाट नि तपाईँ यहाँबाट राइट लाग्नु भयो भने स्ट्रेट जानुपर्छ यहाँबाट। अनि उहाँ तपाईँहरू चाहिँ ठिक सिधा बसपार्क पुग्नुहुन्छ यहाँबाट नि।
यहाँबाट तल चाहिँ बसपार्क जान्छ, यो बाइपास रोड हो। यहाँबाट उता सूर्य गाउँ जान्छ, त्यहाँबाट फेरि फर्केर
अनि यहाँबाट सिधा अगाडि जानुभयो भने हाम्रो सूर्य गाउँ पुग्नुहुन्छ गाइज।
हजुर
पहिला पहिला म चाहिँ कलेजबाट आउँथेँ, अनि यहाँनिर यहाँ म चाहिँ क्यारम बोर्ड खेल्न आउँथेँ यहाँनिर। अहिले पनि खेलिरहेछन् केटाहरू।
कुरा गर्छौ तिमीहरू?
अनि क्यारम बोर्ड खेल्न आउँथेँ दिनभरि, गर्मी हुन्थ्यो। अनि त्यतिखेर अनि यस्तो मैदा लाग्थ्यो शरीरभरि, घरमा गएर नुहाउने, फेरि सुत्ने, फेरि बेलुका क्यारम खेल्न आउने। दिनमा दुई तिनवटा लुगा मैदा लगाएर चेन्ज गर्थेँ मैले त्यतिखेर। अनि तपाईँले अर्को कुरा भन्दाखेरि यहाँ चाहिँ यहाँबाट नि बसपार्क पुगिन्छ। तपाईँले यहाँबाट तल जानुभयो भने यहाँबाट नि स्ट्रेट बसपार्क पुग्न सक्नुहुन्छ तपाईँ। अनि यो चाहिँ सूर्य गाउँ है हामी बस्ने ठाउँ। गाइज आजलाई भिडियो यति नै।
यहीँ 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 यहाँबाट उता गर्नुभयो भने अनलाइन
फेरि यो भिडियोलाई 10 भन्दा बढी भ्युज पुग्यो भने अर्को भिडियो नै आउँछ है गाइज, एकदम राम्रो राम्रो भिडियो आउँछ।
ल thank you.
ल guys, thank you so much, subscribe गरिदिनु होला।